नमस्ते, स्मृतिहरूमा छु म निर्जला। 2078 साउन 1 गते शुक्रबारका दिन पिपुल इनर्जी लिमिटेड नेपालले अनुमति दिएको हाई हिमाल खिम्ती 2ले दाेलखा जिल्लाको जिरी नगरपालिका 9 उर्नेली गाईघाटबाट सुरुङ्ग ब्लास्टिङ उद्घाटन गरेको छ। उक्त कार्यक्रममा सम्बन्धित स्थानीय सरकारवाला जनसमुदायहरूलाई सुसूचित नभएको भन्दै सम्बन्धित निकाय, नगर प्रमुख, वडा प्रमुख, सङ्घर्ष समितिका साथै जनप्रतिनिधिहरू लगायत बीच केही विवाद भए तापनि सामूहिक छलफल मार्फत सहमति भएको थियो। उक्त कार्यक्रममा कैद गरिएका केही दृश्यहरू हेरौँ जस्ताको तस्तै।
मागको बारेमा चाहिँ सूर्य साहबलाई चाहिँ मैले निवेदन दिनुभएको छ। सूर्य साहबले नि बुझ्नु पऱ्यो। उहाँले बुझ्दै हुनुहुन्छ, तपाईँहरूसित कुरा गर्दै हुन्छ। यसो गाई बस्तुलाई त यसो घाँस दिएन सुतिने हो। तपाईँ कुनै तान्ने कुरा गर्नुहुन्छ पहिले सुरुमा, अनि कसरी हुन्छ भन्नु? तपाईँले त पटक पटक समाधान भएर तपाईँले मास्क लाउनुहोस् है, होइन मास्क लगाएर आउनुहोस् क्या तपाईँ।
तपाईँहरूले दिएको चाहिँ निवेदन, तपाईँहरूले दिएको ध्यान आकर्षण हामीले चाहिँ सम्बन्धित आयोजनामा चाहिँ फरवर्ड गरेका छौँ। यो विषयमा थप छलफल गर्ने भनेर भनेका छौँ, होइन। अब तपाईँहरूको एउटा इस्यु के रह्यो भने यहाँ ब्लास्टिङ भइरहेछ, पब्लिकलाई जानकारी खै भन्ने कुरा होइन। एक हिसाबले अब सबै पब्लिकलाई जानकारी गराउनुपर्छ, त्यो जरुरी छ। तर
हो त्यो फोटो।
अब तपाईँहरूलाई कसरी जानकारी भयो?
अनि हाम्रो जानकारी भयो।
जानकारी सुन्नु। तर त्यस्तो के छैन भन्दाखेरि भनेर मान्छेहरू गएर उहाँहरू कन्भेन्सन गरेर गरे, तर त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कानुन बनाउनु परेको छ। कन्भेन्सन त भयो, सम्झौता त भयो, भोलि पार्टी गऱ्यौँ, तर त्यसको कार्यान्वयन कसरी गर्ने?
जाने अनि यो विद्युत आयोजनाको मुख्य मान्छे बस्ने, नेपाली जनप्रतिनिधि बस्ने, सबै सेनोखानो त्यहाँ गयो।
अनि कस्तो चाहिँ भयो भने हामी जनप्रतिनिधिसँग मैले टङ्क दाइसँग जहिले पनि भन्ने कुरै त्यही हो कि हाटडाँडामा बसेर यहाँ झिसे वर्ष थाहा छ, प्रदीप सरलाई पनि थाहा छ, तर हामीलाई अहिलेसम्म पनि जानकारी ल यसरी हामी ब्लास्ट गर्दैछौँ भने। तर हिजोको दिनमा यही ठाउँमा हाम्रो देव सर, त्यसपछि हाम्रो तारा सापकोटा सरले के भन्नुभयो भने भोलिको दिनमा तपाईँहरूको यहाँ यत्रो ठुलो फ्लेक्स लाएर ब्लास्ट गर्नभन्दा अगाडि यस्तो यस्तो हुन्छ, यो क्षति यस्तो, यसले यति क्षति गर्छ भनेर राख्छौँ भने होर्डिङ बोर्डै छैन त। अनि त्यो भनेपछि बोल्ने एउटा आयोजनाको एमडी जस्तो मान्छेले त्यो बोलेको कुरा खै त यहाँ लागू भएको, यानि कि त्यो त परको कुरा, हामीलाई जानकारी समेत छैन यहाँको स्थानीयहरूलाई। अनि त्यो भएपछि हामीलाई अनि आवेशमा आउनु अब तपाईँहरूले बाध्य बनाउनु भएको हो नि त। हो, अनि स्थानीय तहमा अब सूचना आएको छ भने त स्थानीय तहमा सूचना आएको, अब यहाँ कि अब त्यो वडा कार्यालय नगरपालिका कार्यालयमा कुन दिन आएको थियो त्यो जानकारी पनि सूचना पार्टीमा टाँसिएको पनि देख्दिनँ, किनकि म आफै पनि गइरहेको छु। अनि त्यो भएपछि त्यो कमजोरी अब हाम्रो त होइन नि। अनि हामी त अब आवेशमा आउनु त स्वाभाविक होला जस्तो मेरो भ्यूबाट, तपाईँहरूको भ्यूबाट अब के लाग्छ। त्यही भएर चाहिँ किनभने यो दूरी मात्रै बढाउने काम त हामीले अब आयोजनासँग गरेको छैन। देव सरसँग त पर्सनली म अब 3 वर्षदेखि रेगुलर नजिक छु, तर पनि किनभने यो अब बिस्तारै कार्य अगाडि बढाउँदै जाँदा कहिलेकाहीँ यसरी अब ब्रेक हुँदाखेरि चाहिँ अब नमर्जा हुने रहेछ, भोलि अब त्यो द्वन्द्व सिर्जना हुने रहेछ भन्ने चाहिँ अब त्यो अवस्था
थाहा छैन।
थाहा थिएन। तपाईँले चाहिँ नि सिडिओ साहब कहाँ दिएर त्यसको चाहिँ दिनुभएको छ क्या गोलार्थ। अनि गोलार्थ दिइसकेपछि बल्ल मैले थाहा पाएँ। अनि मैले थाहा पाइसकेपछि के भने सिडिओ साहबलाई फोन गरेँ।
यति मिस्टेक त गर्नु भएन नि सर।
अनि साथीहरूले चाहिँ नि अब यहाँ कहाँ दिएछन् होइन, अब हामीले त तल छलफल गरेर धेरै टुङ्ग्याउन खोजेको हौँ होइन, यहाँहरूसँग पनि धेरै बस्यौँ नि त, छलफल गरेर पनि हामी धेरैपटक बसेका हौँ। अब यहाँहरूलाई घरि केमा चित्त बुझ्दैन, केमा चित्त बुझ्दैन, अब त्यो सधैँ खुसी बनाउन मैले पनि सकेन क्या साथीहरूलाई होइन।
होइन, भरे चित्त बुझेन भने त अब यत्रो ब्लास्ट गर्ने चिजमा तपाईँले त्यो मिस्टेक गर्नु भन्छ भने त्यो त हामीले चित्त त बुझ्दै बुझेन नि।
त्यसो भए यहाँहरू दुःख नमान्नु, खुसी यसो हो नि। ब्लास्टिङको त प्रोजेक्टको कुरा हो, उसलाई ठेकेदारको कुरा हो क्या। ब्लास्टिङमा यस्तो छ है, यो टाइममा आउँछ भनेपछि हामीलाई नै उहाँहरूले बोलाउनु भयो, अनि हामी आएको त हो नि भाइ। त्यसरी बुझिदिनु पऱ्यो क्या, कसको के जिम्मेवारी भनेपछि त बुझ्नु पऱ्यो नि त यहाँहरूले।
होइन, हामीले त नबुझिदिएको त होइन नि सर। अब त्यस्तो किनभने हामी तपाईँको आयोजनालाई त्यसरी अहिलेसम्म अब त्यसरी अब डिस्टर्ब गरेको पनि होइन।
त्यसो भए यहाँहरू रिसाउनै पर्ने भए चाहिँ हामीहरू पावर ढाल्नु पर्ने अवस्था छैन है।
द्विपक्षीय सम्झौता स्थानीय सरकार, कम्पनी र यहाँ स्थानीय जनता बिच बसेर त्यो सहित सरोकारवाला संस्थाहरू बसेर चाहिँ गर्ने जुन सम्झौता गरिएको थियो, त्यो सम्झौतामा त ब्लास्टिङ गर्ने, सुरुङ मार्ग खन्ने, ठुल्ठुला गतिविधिहरू गर्ने भन्ने सम्झौता त भएको थिएन नि। पहिला स्थानीय जनताको
त्यो सम्झौता त गाउँपालिका नगरपालिका त गरिसकेका छ त नि।
उनीहरूसँग गरेर भयो त हामी जनतालाई थाहा सूचीकृत हुने पहिला हामी स्थानीय जनता हो के, जनप्रतिनिधि होइन।
ए यस्तो हो नि त सर।
भोग्ने भनेको भोलिपर्सि समस्या पर्ने भनेको हामीलाई हो।
जनतालाई हो।
जब जनताको नि मन्जुरी छैन भने एउटा जनप्रतिनिधिको सिग्नेचर गरेर त्यो कम्पनीले अगाडि बढाउनु खोज्नुहुन्छ भने त्यो कम्पनी सफल होला त?
यसो गरौँ क्या, अब ठिक छ,
त्यो त होइन,
लेखेर दिनुभएको छ सिडिओ साहबमा। अब तपाईँ हामी सबै बसौँ, यहाँहरूसित गरेका सम्झौता पनि राखौँ, अनि हामीले गल्ती गरेका रहेछौँ तपाईँहरूसित काम गर्दा भनेदेखि त त्यो विषय त हामी छलफल गरौँला नि त। हामीले गल्ती गरेका छौँ करेक्सन गर्नु पाइयो नि त, होइन?
भएका गल्तीलाई सुधारेर अगाडि बढ्ने।
अब यहाँ अर्को कुरा अब
किनभने तपाईँहरूसित हामी बस्न नचाहेको त हुँदै होइन, हामी त धेरै पटक चाहेका छौँ। एउटै कुरो के हो भने भाइ, तपाईँले यहाँले बुझ्न पर्यो एउटै कुरा, 169को कुरा यहाँले उठाउनु भयो, त्यो ठिक छ। 169को कुरा कुनै बेला नेपालको प्रतिनिधिले त्यहाँ साइन गर्छ।
यहाँ स्थानीय जनताको माग के हो, स्थानीय जनतालाई हुन सक्ने सम्बोधन के हुन्, त्यो कुरो पनि हामीलाई कण्ठ छैन। आयोजना बन्नुपर्छ, मुलुकको विकास हुन्छ, त्यो थाहा छ। भोलि रोयल्टी आउँछ, गाउँपालिकामा रोयल्टी आउँछ, त्यसको विकास हुन्छ, यी सबै छन्। ILO 96को कुरो गर्दै हुनुहुन्छ उहाँहरूले। नेपालमा सायद त्यो कुराहरू अहिलेसम्म कहीँ कार्यान्वयन भएन। म पनि त सुनुवारै हो नि, म पनि जनजाति नै हो, उहाँ पनि जनजाति नै हो।
होइन, होइन अध्यक्षज्यू, कार्यान्वयन भएको छ, तपाईँले थाहा नपाउनु भयो, कार्यान्वयन भएको छ।
पाउनु पाउनु ठिक छ, त्यो कार्यान्वयन भयो भने कार्यान्वयन गऱ्यो भने कानुन होला के होला, विधिगतमा जाउँ न, होइन?
भनेपछि तपाईँको तात्पर्य के हाम्रो यो सबै कुरा एजेन्डालाई यहीँ छोडेर चुप लाएर बस्ने होइन
पाउनु न पाउनु हो, त्यो तपाईँलाई भन्न खोजेको होइन, म उहाँहरूलाई भन्दैछु। अब मैले भन्न खोजेको कुरो के हो भने यहाँको स्थानीय जनताको माग के, नम्बर 1। अब यहाँबाट प्रभाव पर्ने कुराहरू के के हुन्, यहाँ चाहिँ यहाँ उत्खनन भएपछि यहाँबाट हुने असर के हुन्, त्यो आइईको बारेमा यहाँहरूले बताउनु पर्छ हाम्रो सामु। अतिरिक्त तरिकाले जुन सामाजिक क्षेत्रमा विकास गर्ने कुराहरू यहाँहरूले हामीलाई प्रश्न बताउनुपर्छ यो जनताहरूको सामु।
पानी खाने पनि छ है भाइ,
हामी कुनै लोभ र पापसँगको कुरा छैन, यहाँको स्थानीय जनताले सेवा पाउन् भन्ने छ। हामी के निष्कर्षमा हामी के कुरो गर्छौँ भने यहाँको स्थानीय जनताले सक्ने कामहरू यहाँले पाउनुपर्छ। यो हो हाम्रो माग, अर्को पनि केही पनि छैन। र हामीसँग कुनै किसिमको लोभ पनि छैन, पाप पनि छैन, र उहाँहरूको कुनै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने पनि जरुरत छैन, यहाँहरूलाई सपोर्ट गर्नुपर्ने पनि हामीलाई जरुरत छैन। कुरा भनेको प्रश्न गर्नुपर्छ।
जनतालाई सपोर्ट नगर्ने भनेर अध्यक्षज्यू अर्को पटक फेरि
त्यसले गर्दा पाउनु जनताको सपोर्ट सही ढङ्गबाट गर्ने हो नि त।
तपाईँ सपोर्ट गर्दिनँ भन्ने
तपाईँहरूको मात्रै माग छैन कि यहाँ त गाउँपालिकाको
तपाईँ जनतालाई सपोर्ट गर्दिनँ भनेर
सुन्नु, गाउँपालिकाको
कसो गरेर आउनुभएको?
तपाईँहरू मात्रै होइन के जनता, तपाईँहरू मात्रै होइन जनता, तपाईँहरू मात्रै होइन जनता पाउनु।
जनतालाई अब जनतालाई सपोर्ट
हाम्रो पनि छन् जनता, तपाईँहरू मात्रै होइन के।
तर हाम्रो जनतालाई यहाँको दोलखाको जनतालाई
आवश्यक
आवश्यक जनतालाई अब सपोर्ट गर्दिनँ भनेर के हो?
होइन, आवश्यक परेपछि पानी नै हामी सबै
तपाईँ गरेर आएको कि तपाईँ
ठिक छ, नत्र
हामी कम्पनीसँग सहमतिमा पुग्न लागिसकेका छौँ। उहाँले
सुन्नु, नत्र भने स्थानीय जनताको मागलाई परिपूर्ति हुनुपर्छ भन्ने कुरामा हामी दृढ विश्वासका साथ हिँडेका छौँ, त्यसको लागि लडिरहेछौँ।
जनताप्रति उत्तरदायी नहुने छैन।
जनतालाई गर्नुपर्छ एक, हामीले त्यो भनेका छौँ। अर्को कुरो, यहाँ स्थानीय जनताले गर्न सक्ने कामहरू स्थानीय जनताले पाउनुपर्छ। दुई, यहाँ होला नि हरेक कुराहरू होला, यहाँको स्थानीय जनताले पाउनुपर्छ भन्ने कुरो रात दिन त्यही कुरो राखेका छौँ हामीले।
तर त्यो पनि भएन।
अनि हामी चाहिँ यहाँ कोल्टो जनप्रतिनिधि आयो, अनि जनप्रतिनिधि छुट्टै तपाईँहरूले अघि नै भनिहाल्नुभयो, अब त्यहाँ ढोकामा फोटो खिच्नुभयो उहाँहरूले, त्यो फोटो खिच्न पनि हामीलाई जरुर छैन। एकदम क्लियर कुरा, यहाँको जनताले गर्न सक्ने कामहरू यहाँले दिनु भएन, त्यसको विरुद्धमा म पनि उठ्दैछु। ल, यो हामी छौँ त्यसको लागि।
ठिक छ, त्यसको लागि म सम्मान, यो सम्मान गरेँ, म तपाईँलाई सम्मान यो होइन, यो भोइसमा म त तपाईँलाई सम्मान गरेँ, ठिक छ त्यसको लागि।
तर यहाँहरूको मात्रै पक्कै माग होइन होला नि त, यहाँको जनताहरूको।
तर एउटा कुरा प्रश्न चाहिँ तपाईँहरूले के भने अहिले चाहिँ जनप्रतिनिधि पनि भएकोले अब सिडिओ साहब पनि हुनुहुन्छ, आयोजनाको अब यहाँ एमडी सर पनि हुनुहुन्छ, हाम्रो ठेकेदार कम्पनीको एमडी सर हुनुहुन्छ। तपाईँको एउटा कुरा जुन रोजगारीको कुरा जोड्नुभयो तपाईँले, रोजगारीको कुरामा म तपाईँलाई एउटा कुरा के प्रश्न गरेँ भने पिपुल्स इनर्जी लिमिटेडले एउटा ठेकेदार कम्पनी हाई हिमाल भन्ने एउटा कम्पनी छ अरे, त्यो कम्पनीलाई ठेक्का दियो। जुन ठेकेदार कम्पनीले यहाँ सब कन्ट्र्याक्ट नियुक्त गरेर यहाँ के पावर हाउस बनाउनको लागि के समथिङ एकजना कडेरियाको नाममा, अब जिरीको अब त्यो इन्टेक बनाउनको लागि गेलबुल शेर्पा र अब केशव के कार्कीको नाममा अब दिइन्छ। यहाँ एनपिएस भनेर अर्को सब टेन्डर अब त्यो सब कन्ट्र्याक्टर आएको छ भने यहाँको जनताले यानि कि मैले यहाँ काम गर्न चाहेँ भने पिपुल्स इनर्जीले 1000 रुपियाँ दियो भने हाई हिमालले त्यसपछि किनभने ऊ पनि सित्तैमा काम गर्न आएको न 200 रुपियाँ ऊ राख्छ, 200 कमाउन आएको 200 कमाउँछ, त्यसपछि सब कन्ट्र्याक्टरमा दिँदाखेरि 600मा हामी काम गर्न तयार छैनौँ।
सक्ने काम त दिनुहोस् भनेकै छौँ हामीले, दिनैपर्छ, यहाँले दिनैपर्छ। फेरि सधैँभरि यहाँ विवाद नराखिदिनु होला। ए दोस्रो नम्बरमा म तपाईँहरूलाई भन्छु, यो सुन्नु न, यो क्षेत्रमा टनेलको विकास भएपछि यो क्षेत्र मानेर भन, यो क्षेत्रमा टनेलको विकास भएपछि यहाँको पानीमा असर पर्न सक्छ।
यहाँ यस्तो भएको छ, तपाईँ जनप्रतिनिधिहरूले त्यो कुरा खै तपाईँहरूले त्यहाँ तपाईँहरूको चासो पुगेको खै त चासो पुगेको।
त्यसको विषयमा ध्यान दिनुहोस्। यहाँ यो क्षेत्रमा तपाईँहरू कति कति हाइड्रो हामीले हेरेका छौँ, 50 किलोमिटर 60 किलोमिटरसम्म बाटो बनाएर उहाँहरू जानुभएको बाध्यता भएको छ। तर हामीले त सबै बाटो बनाएका छौँ। त्यसले गर्दाखेरि यो बाटोहरूलाई अलिकता स्थायित्व हुने खालको वातावरण यहाँहरूले गर्नु पर्यो। यी सबै कुरा हामीसँग छन्।
यसो गरौँ, हाम्रै गाउँपालिकाभित्र तामाकोसी गाउँपालिकाभित्रै खिम्ती आयोजना निर्माण सम्पन्न गरेर देख्यौँ। त्यो बेला धेरै कुरा हामीलाई थाहा थिएन। आयोजनाको तर्फबाट मैले उहाँहरूलाई भने होइन, आयोजनाको सबैको के हुन्छ भने हामी यसरी झगडा गरिदिइराख्यौँ भने उहाँहरूले आफ्नो काम गरिरहने, हामीलाई गर्नुपर्ने काम गर्नु पर्दैन। बुझ्नुभयो राम्रोसँग? हामी एक आपसमा झगडा गरिराख्यौँ भने उहाँहरूको काम गरिरहने, हाम्रो काम उहाँहरूले गर्नु नपर्ने खोज्नुहुन्छ है। यो देवबहादुर पौडेल सरलाई हेरेर भने होइन, थुप्रै आयोजनाहरू हाम्रो जिल्लाभित्र बनेका छन्। त्यस कारण त्यो सकेसम्म एकजना मान्छे चाहिँ त्यो खेती गराउने नियुक्ति नै गर्नुहुन्छ। यो मैले नकारात्मक कुरा गरेँ होइन, अहिलेसम्म पुष्टि भएको कुरा गर्दैछु।
अब यहाँ पनि त्यही छ दाइ,
एकछिन एकछिन, फेरि त्यही भनेर जम्मै त्यतै नलाग्नु।
भएकै त्यही छ दाइ। अनि
अब यो सिलसिलामा हामीले बुझ्नुपर्ने अहिले तपाईँहरूले उठाएको कुरा के हो भने आइई रिपोर्टमा भए अनुसारको लागू गर्नुपर्ने एउटा कुरा, उहाँहरूले त नेपाल सरकारबाट स्वीकृति गराएको होला नि त हो।
गराएको।
त्यो स्वीकृत चिजमा उहाँहरूले गर्नुपर्ने के के छ त्यो हामीले अध्ययन गरेर हाम्रा गाउँपालिकाहरू चाहे पारी होला चाहे वारी होला, हाम्रा वडाहरू होला, जे होला, त्यो हामी आफै चिनाजानी वारीपारी भए पनि दाजुभाइ होला के होला होला नि त। यो ठाउँमा उहाँहरूलाई खर्च गर्ने वातावरण हामीले बनाउनुपर्छ जनप्रतिनिधिहरूले। त्यो काममा सहजीकरण सिडिओ साहबले गर्ने मिटिङ बसौँ, सँगै ती पढाउला नि त, किन यत्रो हल्ला गर्नुपर्ने, रिसाउनु पर्ने, कोही पसिना काट्नै पर्दैन के।
त्यही त।
उहाँहरूले कति खर्च गर्नुपर्ने त्यहाँ छ्याङ्गै लेखाएको छ पक्का।
त्यसैगरी 2078 साउन 2 गते शनिबार सोही पिपुल इनर्जी नेपालले अनुमति दिएको हाई हिमाल खिम्ती टूले दाेलखा जिल्ला तामाकोसी 7 तुस्पेमा पनि सुरुङ निर्माण कार्यका निमित्त ब्लास्टिङ गर्ने कार्यक्रम भए तापनि पुनश्च केही विषयवस्तुमा छलफल गर्नुपर्ने आवश्यकता भएकोले सम्बन्धित निकाय, वडा प्रमुख, सङ्घर्ष समिति, जनप्रतिनिधि, सरोकारवाला र जग्गाधनीहरूबीच छलफल गरिएको थियो।
कुरादेखि नै जोड्दै ल्याउँदा मुआब्जा दिँदैनौँ भनेर बाटो खनेको हो भन्ने कुरा पनि भयो। पछि त्यो हो कि होइन भनेर त्यो बाटो खन्ने बेलाको माइनेटिङ हेऱ्यौँ हामीले। माइनेटिङमा मुआब्जा लिँदैनौँ भनेर भनेको छैन, लेखिएको छैन, माइनेटिङ बनेको पनि छैन। पछि हामी ओडामा बस्दाखेरि, ओडा प्रतिनिधिसहित बस्दाखेरि प्रभावितहरूले त्यही बराबरको त्यही जग्गामा त्यही ठाउँलाई तपाईँहरूले 3 लाख आनामा के अरे 3 लाख रोपनीमा किन्दा हुन्छ भने बाटो पर्नेहरूको चाहिँ सरकारी रेट दरमा कसरी हुन्छ त भन्ने कुरामा हाम्रो आपत्ति त्यहाँ थियो।
कार्यक्रममा कैद गरिएका दृश्यहरू यहाँहरूमाझ जस्ताको तस्तै।
त्यहाँ हुँदै गर्दा तपाईँहरूलाई हामीले यो के भन्छ शिवमाया कि शिवकुमारीको जग्गा तपाईँहरूले लगभग 3 लाखको हाराहारीमा किन्नुभएको छ, त्यसकै बराबरीमा दिनुपर्छ भन्दाखेरि तपाईँहरूले के भन्नुभयो भने त्यो बिल्कुल हामीले प्रयोजनमा गर्ने जग्गा हो, त्यही आधारमा हामीले 3 लाख हाल्यौँ। सडकको विषयमा सडक हामीले बोकेर लाने होइन, सडक यहीँ छोडेर जाने हो, सडक सबैले युज गर्न पाइने क्षेत्र हो, त्यही भएर त्यही हाराहारीमा चाहिँ मुआब्जा दिन सकिँदैन भन्ने कुरा कम्पनीबाट सुनियो। तर त्यो सुनिँदै गर्दा अब प्रभावितले कति रकम लिएर चाहिँ बाटोलाई सहजीकरण गर्ने त भन्ने कुरामा हाम्रो प्रभावित व्यक्तिपछि हामी सहजीमा जाउँ भन्ने कुरा हो। अब त्यसमा तपाईँहरूको विचार, तपाईँहरूको एजेन्डा के छ त्यो प्रस्ताव दिनुहोस्। कतिसम्म तपाईँहरूले दिन सक्नुहुन्छ, कति दिँदा हाम्रो प्रभावित मान्छेहरू मन्जुरी हुन्छन् भन्ने कुरा हो।
उहाँहरू हामी यहाँ फिल्डमा आएर एउटा किताकाट गर्नलाई आज हामीले दुईवटा कुरालाई सहमति, अब यो भेला भइसकेपछि हामी दुईवटा कुरामा टुङ्ग्याउनु पर्ने देखिन्छ। एउटा क्षेत्रफलमा जाउँ हामी, होइन, क्षेत्रफल कति कायम गर्ने। अब हामीले एकैचोटि जहाँ जताततै 6 मिटर 7 मिटर 8 मिटर काट्ने भनेर पनि भएन, किनभने बनिसकेका घरहरू संरचनाहरू छन् होइन, त्यसलाई विस्थापित गर्ने कुरो छ, विस्थापित गर्ने कुरा आउँदैन होइन, एउटा चाहिँ लाइनमा जानुपर्ने अवस्थाहरू छ। अनि त्यो भएको हुनाले अब हामीले के गर्नुपर्ने देखियो भनेदेखि
बसौँ सर, बसौँ, अब चौर यस्तै हो, बसौँ।
एउटा क्षेत्रफलमा हामी निर्केल गरौँ गर्ने कुरा बाँकी छ र अर्को रेटकै कुरा छ। अब हामीले के हो भने अब हामी त्यो वडा कार्यालयमा हुने छलफलमा प्रदीप सर पनि हुनुहुन्न, म पनि छैन, तपाईँहरू नै हुनुहुन्छ होइन। त्यो कार्यदल बनिसकेपछि अब हामी कहाँ अधिकार आइसकेको छ। अब मात्र के हो भने एउटा रेटमा जस्तो त्यहाँ छलफल हुने बेलामा सरकारी रेट हामी दिनमा जग्गा चाहिँ हामीलाई दिनुहोस् भन्ने कुरा उठ्या हो र दिने कुरा भएको थियो, तर काहीँ कागज भएको छैन भनेपछि बोलेको कुराको कुनै आधार छैन, किनभने प्रमाण भएन होइन। भएको अब लेखिएको र त्यही माइनेट लेखिएको भए हामी त्यही दिनको माइनेट यहाँहरूसँग राखेर सरकारी रेटमा कुरा भएको छ, हामी त्यो तपाईँहरूले स्वीकार्नु पर्यो भन्ने कुरा हामी गर्थ्यौँ। अर्को कुरा अब सुरेन्द्र भाइले भने जस्तै हामीले आयोजनाले आफ्नो अब होइन हामी भन्दैनौँ सडक हाम्रो लगानी भएर खनिया, हामीले खनेका हौँ, यहाँहरूको जग्गा क्षति भएको छ, हामीले क्षति गराएकै हौँ होइन, त्यो कुरामा पनि हामीले स्वीकार्यौँ, त्यो कुरा पनि भएकै छ होइन। अब मात्र कुरा कहाँ आइपुग्यो भन्नु होला भने अब रेट दिने विषयमा चाहिँ अब हाम्रो अनुरोध यहाँहरूलाई, हाम्रो अनुरोध आयोजनाको अनुरोध चाहिँ के हो भने सडक हो, यहाँहरूलाई बाटो भनेर हामीले किनिसकेपछि हाम्रो चाहिँ निजी जग्गा हो, हामीले तारबार गर्ने कुरा आउँदैन, सडकै हो त्यो होइन। हामीले 4 वर्ष 100% हामी प्रयोग गर्छौँ, हाम्रो आयोजना अवधि भए 100% हामी प्रयोग गर्छौँ र आयोजनाको अवधि पश्चात लङ टर्मसम्म प्रयोग गर्ने, पुस्तौँसम्म प्रयोग गर्ने सडक यहाँहरूकै हो। बरु त्यसलाई आयोजना अवधिभरिमा त्यो सडकलाई दीर्घकालीन रूपमा सञ्चालन हुन सक्ने गरी मजबुत बनाएर राखौँ, जसले गर्दा भविष्यमा यसलाई खर्च गर्नुपर्ने अवस्था नआओस् होइन, मजबुत बनाएर राखौँ। र हाम्रो अनुरोध भनेको यहाँहरूलाई हामीले सरकारी रेटमा चाहिँ जग्गा दिनुहोस् भनेर अनुरोध गरेका छौँ। अब यो कुरा अब छलफल विषयवस्तु बनाउँ, छलफल गरौँ र हामी कहाँसम्म जान सक्छौँ, कति हामीलाई दिन सक्छौँ होइन, त्यो बारेमा छलफल गरौँ, यहाँहरूको भावना पनि सुनौँ र एउटा निष्कर्षमा पुगेर आज चाहिँ यसलाई टुङ्ग्याएर यति अवधिभित्रमा यसलाई अमिनी ल्याएर फिल्डमा काट्ने काम पनि कम्प्लिट गरेर पास गर्ने काम पनि सकौँ भन्ने कुरामा हामीले एउटा छलफल गरौँ। हाम्रो चाहिँ अहिलेको प्रस्ताव चाहिँ त्यही नै छ। अब यहाँहरूको आओस्, अब पहिला क्षेत्रफल पनि पहिला निर्णय गरौँ कति काट्ने भनेर, एउटा त्यो चाहिँ सजिलो फर्स्टमा त्यसलाई भ्याउँ होइन, अनि रेटको विषयमा अगाडि बढौँ।
अब 3 मिटर चाहिँ म्याक्सिमम्, अब मिनिमम चाहिँ 3 मिटर चाहिन्छ, बढीमा 6 मिटरसम्म भन्ने कुरो हिजो भएको थियो छलफल होइन।
हजुर हजुर
अब सकिने ठाउँमा त अब 6 मिटरसम्म जाँदाखेरि अब टर्निङमा जाँदा 7 मिटरसम्मको ऊ पनि चाहियो, नत्र गाडीहरू तपाईँको हेभी गाडी, अब अस्ति गाडी हिँड्दैन भन्ने कुरा त्यो पछि 10 चक्के गाडीहरूले अब ट्रलीमा इक्विपमेन्टहरू आए भनेपछि त्यो अवस्था आउँदा त्यसको चौडा त्यो छुट्याउने कुरो। अब मुआब्जतको विषयमा पनि अब सुरेन्द्रबाट भइसक्यो हाम्रो लगभग, अब त्यसमा अब कम्पनीबाट आउने कुरा, दुईवटा कुराको निचोडा। अब अर्को कुरा मेन कुरो छुटेको चाहिँ अब हाम्रो विस्थापित भएका छन् त्यहाँ विस्थापित घरहरू, अब हाम्रो घर घडेरी नै छैन। अब त्यसको विषयमा अब कम्पनीले पहिलेदेखि नै भनेको थियो त्यसको विस्थापित र उसको लागि त हामी दिन्नौँ भनेको छैन भन्ने कुरो। अब पछि आउँदा आउँदा त्यो विषयमा कुरो नै उठेको छैन। अब भन्दाखेरि अब मेरै पहिले अब घर घडेरी पुस्ताौँदेखि अब उपभोग गरिरहेको सम्पूर्णले देखि नै रहेको कुरो हो। अब त्यसमा हुँदाखेरि पछि कम्पनीले बाटो खनिदियो छैन, घर घडेरी नै विस्थापित भए। मसँग भएका वृद्ध बुढाबुढीहरू अब कटेजमा चिसोको कारणले मैले पनि त अब रोडमा घर बनाउनु कसलाई रहर हुँदैन थियो, मैले त्यो ठाउँ छोडेर अब तल गएर बनाउँदाखेरि धेरै घाटाहरू बिहोर्नु पऱ्यो मैले।
मेरो घरमा अर्का घैघडेरी आएर बसिरहेको छ, त्यो घैघडेरीको मूल्य कति हुन्छ त्यसमा नि अलिकति जानकारी पाउन पाए हुन्थ्यो।
कार्यालयमा भएको मिटिङमा तपाईँहरू दुईजना हुनुहुन्न होइन, त्यो हामी छैनौँ भनेर पनि पन्छिन पाइएन, किनभने त्यो बेला कार्यदल बनाउँदाखेरि चाहिँ के बनाएको थियो भन्दाखेरि कार्यदलको प्रोग्रेस के भयो त्यो हामी सुनाउला होइन।
हजुर पाइएन, हामी पन्छ्या छैनौँ, पन्छ्या छैनौँ हजुर,
त्यसमा चाहिँ अब कम्पनीको तर्फबाट तपाईँलाई अनि उहाँ सरलाई चाहिँ राखिएको थियो है त्यो कार्यदलमा मेम्बर।
हामीले
अनि त्यस पछाडि हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ लगायत यहाँको प्रभावित क्षेत्रको अब तपाईँको कति 5जना कि 7जनाको त्यो एउटा टिम बनाएको थियो होइन त।
हामीले त्यही अमर भाइ अनि तल सरोज भाइ।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो कार्यदलले चाहिँ अहिलेसम्म के कस्तो प्रगति भयो यो विषयवस्तुमा।
मोहनराज इन्जिनियर।
हामीलाई चाहिँ तपाईँको अफिसको विषयवस्तुमा एउटा टिम बनाएको थियो, हामीले त्यही दिन आएर अब तपाईँको यो जग्गा चाहिँ हामी देखायौँ है, किनभने हामीले त्यो फर्स्ट लटको त्यो कामै हामीले त्यो सुल्झाइसकेको हो।
हजुर प्राविधिक
तर किनभने अब त्यो कार्यदलले चाहिँ अब एक महिनाको टाइम पनि मागेको थियो सरले, होइन त। एक महिनामा मैले अघि नै भने अलिकता कोभिडको कारणले अलिकता त्यो अघि पनि बढ्न सकेन होला। र अहिले चाहिँ अब पछिल्लो चरणमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि अब किनभने कार्यदल बनाएको नै अब यो समस्यालाई चाहिँ सुल्झाउनको लागि हो।
हजुर।
अनि दर रेट कायम गर्ने कुरादेखि लिएर तपाईँको होइन के अरे त्यो अब क्षेत्रफलदेखि निकाल्नेदेखि लिएर अनि कित्ता काट गर्ने कुरा चाहिँ यो चाहिँ तपाईँको यो कार्य सञ्चालन हुन पूर्व चाहिँ त्यो सुल्झिसकेको अवस्थाको भए धेरै सहज र सजिलो हुन्थ्यो। तैपनि अब बिग्रेको अवस्था केही छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि आजको अब हामी निष्कर्षमा केमा पुग्नु पऱ्यो भन्दाखेरि एउटा चाहिँ यही के अरे जग्गाको विषयवस्तुलाई टुङ्गो लाउनु पर्यो कम्पनीको तर्फबाट, अब त्यो कार्यदलको तर्फबाट एउटा समझदारी गरेर त्यो एउटा लिखित गरौँ होइन।
हजुर।
त्यसको दर रेट कायम गर्ने कुरा रह्यो, त्यस पछाडि क्षेत्रफल छुट्याउने कुरा रह्यो, अनि त्यस पछाडि कति दिनभित्रमा चाहिँ त्यो अमिनी ल्याएर कित्ता काट गरेर चाहिँ भुक्तानी गर्ने त भन्ने कुरा त्यो छुट्याउँ।
अन्त गर्ने पास गर्ने। हजुर।
त्यो भएपछि त्यसको समस्या सुल्झिन्छ होइन।
हजुर। सुल्झ हजुर।
अनि दोस्रो कुरा अब हामीले यो अफिसको विषयवस्तुमा चाहिँ भन्न मन लागेको के हो भन्दाखेरि हामी यो अफिसै नभएको कारणले कहिले चौरमा, कहिले मान्छेको घरमा, कहिले डोबाटोमा बसेर बस्नु पऱ्यो, यो राम्रो होइन।
हजुर। होइन।
अब यो चाहिँ अब यहाँले अलिकति नेग्लिजेन्सै गरे हो। किन भन्दाखेरि पहिला एउटा सम्पर्क कार्यालय भनेर खोल्नुभयो, त्यो नाम मात्रको भयो। हेर्नुहोस्, त्यो सम्पर्क कार्यालय त युजमा आउनु पऱ्यो नि त। अनि हामी यो बारीको पाटोमा चौरमा बस्नुभन्दा त सम्बन्धित कुन कुन विषयवस्तु त्यसलाई चाहिँ त्यही अफिसमा बसेर त्यो गुनासोहरू पनि त्यहीँ सुन्ने, अनि त्यो गुनासो निदान पनि त्यहीँबाट गर्न पाए हुन्थ्यो। किनभने अब यो बिल्डिङ बनाउनलाई पनि तपाईँको अब केही समय त लाग्छ। त्यो समय लाग्नु पूर्व चाहिँ हाम्रो जुन खोलेको छ नि त्यसलाई तपाईँको प्रयोगमा ल्याउनु पऱ्यो, त्यसलाई अपडेट गर्नु पऱ्यो। अब 6वटा विषयवस्तुमध्ये चाहिँ अर्को कुरा चाहिँ हामीले यो जुन बेनिफिट सेयरिङको कुरा गरेका थियौँ त्यसमा पनि अझ त्यो पौडेल सर आज भएको भए अझ क्लियर हुन्थ्यो क्या। किनभने त्यति बेला चाहिँ हामीले के भनेका थियौँ त भन्दाखेरि अब यो इनिसियल त्यो ऊ पाउने कुरा त आइपिओ कुरा त त्यो छँदै नै छ, त्यो सेयर पाउने कुरा त त्यो अब राइटको कुरा त्यो छँदै नै छ।
हजुर। गोपाल दाइ बस्नु।
अब अघि हामी वडा अध्यक्षसित पनि हामीले त्यो जुन कुरा गऱ्यौँ बेनिफिट सेयरिङको कुरा चाहिँ भोलि तपाईँको प्रोजेक्ट चाहिँ सकिसकेपछि होइन प्रभावित क्षेत्रको चाहिँ एउटा सामुदायिक सुविकासको निम्ति होइन अब तपाईँको हामीले भन्न त 10% भनेर भन्यौँ माग चाहिँ होइन, अब त्यो पनि अब कम्पनीको रुल्स, नेपालको अब कानुन होइन, अनि ती कुराहरूलाई चाहिँ तपाईँको एउटा अब हेरेर समीक्षा गरेर चाहिँ अनि एउटा मिड पोइन्टमा पुग्यो भने त्यो पनि एउटा टुङ्गोमा पुगिन्थ्यो। अनि त्यो बेला चाहिँ अब सरहरू हुनुहुन्थ्यो, त्यो कारणले जानकारी नभएको हुनसक्छ। उहाँले त्यो विषयवस्तुमा पनि भन्नुभएको चाहिँ के थियो भन्दाखेरि अब यो म एक्लैले अब निर्णय गरेर त्यो हुन्न, त्यो चाहिँ अब बोर्डमा चाहिँ अब तपाईँको छलफल गर्नुपर्ने हुन्छ, मिलेसम्म गरौँला भन्ने कुरा उहाँले बोल्नु भएको छ है। अनि त्यो विषयवस्तुमा नि के भयो त्यो पनि हामीले जानकारी पाउन पाए अलिकता राम्रो हुन्थ्यो कि भन्ने पनि हो। अब फेरि त्यसको अर्थ चाहिँ यहाँ अब भन्न खोजेको चाहिँ 10% चाहिँ अहिले चाहिन्छ भन्न खोजेको होइन, त्यसको पनि अब प्रोसेस होला, नर्म्स होला होइन।
हजुर।
अब आयोजनै त अब भर्खर भर्खर अब सुरु हुने क्रममा छ भन्दाखेरि अझै 5-7 वर्ष लाग्ला, ती एजेन्डा भनेको अब पछाडि नै जान्छ। तर अहिलेको चाहिँ अब करेन्ट ऊ भनेको चाहिँ अब हामीले यो अब सडक प्रयोग गर्ने भइसकेपछि पहिलो कुरा त्यसलाई सुल्झाउँ अनि त्यो तरिकाले जाउँ अनि कुराकानी चाहिँ त्यो
गोपाल दाइ, त्यो रजिस्टर निकालेर, रजिस्टर निकाल्नु न, सेक्रेटरी पनि कतिचोटि गरेर छलफल गर्ने। अब यसो गरौँ न त सर।
यही सडकको अहिले अलिकति प्राविधिक कुरा मैले थपेँ, सरले भनिसक्नु सरले बुझ्नु भएको।
हजुर
एउटा हाम्रो चौडाइ फिक्स गर्ने गरेको छ,
हो, त्यो गर्नै पर्यो।
अब सामान्यतया मापदण्ड कम्तीमा 4 मिटरका छन्, हामी 4 मिटर नै काम गरौँ।
न्यूनतम 4 मिटर
र घुम्तीमा बढी चाहिन्छ, बढी हुन्छ है।
हो।
यो ठाउँमा 4 मिटर भयो त्यहाँ किन छ नभन्ने गरी आफू क्लोज गरौँ, एउटा कुरा है। अर्को चाहिँ हामीले के गरेका छौँ भने हामीले सर्वे गर्ने भनेर जुन कमिटमेन्ट थियो त्यो अनुसार गरिसकेका छौँ, सर्वे गरिसकेका छौँ। प्राइभेट ल्यान्ड कति पर्छ भन्ने हामीलाई, किनभने बाटो थाहा भएन र किता काट गरेर थाहा पाउन बाँकी छ। यो क्याडेस्ट्रल नक्सा भन्छ नापी नक्सा पनि भिडाएर, नापी नक्सा नि हामीसँग उपलब्ध नक्सा चाहिँ भिडाइकन हेरिसकेका छौँ। यो अडिटसम्मको त हामीले थाहा पाइसक्यौँ।
हजुर
अडिटदेखि तल प्राइभेट कति पर्छ भन्ने चाहिँ थाहा छ, तर कुन कुन किता भन्ने हामीलाई आइडिया भइसकेको छैन, हाम्रो नक्सा उपलब्ध नभएको हुनाले।
जति भने पनि मान्दैन क्या त्यो, जहाँ गए पनि उहाँकै हो।
अब अर्को चाहिँ जग्गाको क्षेत्रफलको हकमा चाहिँ यो पास गरेर दिने कुरा पनि एउटा प्राविधिक समस्या छ, सरहरूलाई थाहा छ।
त्यो भएको हुनाले जहाँ गए पनि छोड्दैन।
अब हुन्छ के भने यसरी हेर्नु है सर, बाटो यसरी गयो होइन, कसैको एउटा कि त यति सानो यो चोसो पऱ्यो कि मानौँ कि एकाना पनि परेन, उहाँहरूको काटेर लिन मिल्दैन। अब तिनीहरूको लागि चाहिँ हामीले अब लिखत गरेर कम्पेन्सेसन हामीले दिने, पास गर्न नसकिने अवस्था किनभने नेपालको कानुनले मलाई लाग्छ यो कृषियोग्य भूमिमा 120 मिटर स्क्वायर हो जस्तो लाग्छ कि एउटा मापदण्ड छ, त्योभन्दा तलको चाहिँ ट्रान्सफर हुँदैन।
अवस्था
ट्रान्सफर हुने हकसम्मकोमा त समस्या भएन, नहुनेको हकमा हामीले यहीँ कागज गरेर गर्नुपर्छ। अब अमिन ल्याउने कुरा चाहिँ हामी अमिनसँग हाम्रो कुरा भइरहेछ। लिएर आउन हामीले आजसम्म नसकेको कुरा के भने हामी त क्लियर भइसकेका थियौँ, अलि अगाडि नै हो। उहाँलाई ल्याउन चाहिँ यो असार हुन्छ आर्थिक वर्षको क्लोजिङको बेला आउन अलि हामीले भन्ने बित्तिकै आउन गाह्रो मानेको जस्तो बुझ्थ्यो भने होइन,
क्लोजिङको बेला नै हो, बाटो त्यसैको
किनभने हाकिमले बाहना बनाइदिए यो चाहिँ गरेर ल्याउनु भन्नु
तर हामी फलोअप गरिरहेका छौँ। हाम्रो आन्तरिक काममध्ये सबभन्दा पहिला ल्याउन खोजेको उहाँलाई हो। अमिनलाई लिएर आएर किताकाट गरौँ, क्षेत्रफल अहिले नै टुङ्ग्यौँ क्षेत्रफल है। मैले पछि आउने समस्या यो हुनसक्छ भनेर मैले जानकारी दिएको त्यो टुक्रे जग्गाको हकमा, जग्गा टुक्रे होइन कि अलिकति पऱ्यो होइन,
थोरै पर्यो, थोरै पर्यो।
दर रेट चाहिँ छलफल गरौँ, प्रारम्भिक हाम्रो कुराहरू
त्यही हो, आजको टुङ्गाउने त्यही दर रेट र ऊ टुङ्गाउँ, क्षेत्रफल टुङ्गाउँ।
क्षेत्रफल जस्तो कुनै एउटा बहादुरको घरमा पुगिन्छ नि, अनि मेरोमा बारी चाहिँ 4 मिटर काटेर आयो, फलानु बहादुर कहाँ पुगेपछि त्यसले 3 मिटर गर्यो, यो कम्पनीले भोलि यसो गर्यो, जनप्रतिनिधिले यसो गर्यो भने तपाईँहरूको आन्तरिक विवाद पनि नआओस् त्यो।
त्यो कार्यदलले नै सुल्झाउनु पर्यो, कार्यदलले नै मिलाउनु।
किनभने यो हामीले अन्यत्र काम गर्दा यो प्र्याक्टिसमा भएको घटना छ क्या, त्यसैले यो कुरालाई पनि यहाँ अहिले छलफलमा राख्नुपर्ने देखिन्छ।
पैसा जग्गा बाँकी
घर पर्नु हुँदैन,
रहन सक्छ।
रहन सक्छ त्यो जग्गाको त्यहाँनिर, किनभने तपाईँहरूलाई पनि अब त्यो अघि नै तपाईँले पनि भन्नुभयो त्यो जग्गा पास पनि हुँदैन, केही हुँदैन। तर यो जग्गा यसरी बाँकी भइसकेपछि कि त यो जग्गा अर्कोसँग प्लट मिलान गर्नु पर्यो, नत्र भने यो जग्गा यदि उसको एक पैसा बाँकी रहन्छ, अब त्यो जुन पास नहुने जग्गा बाँकी हुन्छ भने त्यो जग्गा जुन सडकले, जुन सडक नभनौँ, जुन आयोजनाले यो जग्गा अब लिन्छ भने त्यो जग्गा पनि लिनुपर्छ। यानि कि यो जग्गाको विषयमा किन पनि हिजोको दिनमा समस्या थियो भने यो हाम्रो भेरी बबै डाइभर्सनको केसमा पनि त्यही भयो।
कागज गरेर लिने कुरा त भयो त, यहीँ कागज गरेर लिने कुरा त भयो त, पास हुँदैन, कागज गरेर जति मौजूद हुन्छ लिने भन्ने त भयो।
त्यहाँको त अब जग्गाको मूल्य कति छ, अनि यहाँ यसो चुचो रह्यो। अब त्यहाँ त पछि त अब अगाडि एउटा सहमति गरे, पछि गएर अब त्यहाँको पब्लिकले के भने मेरो त एउटा चुचो मात्रै रह्यो, ऊ सडक क्रस गरेर त्यहाँ गएर अब त्यो उत्पादन गर्न सक्दैन। त्यो भएपछि लास्टमा बाध्य भएर आयोजनाले यो जग्गा पनि लिन बाध्य भयो। त्यही भएर फेरि पछि त्यो समस्या नआओस्, त्यो पनि पहिल्यै क्लियर, पहिल्यै त्यो कुरा चाहिँ पहिल्यै क्लियर गरौँ।
अनि कागज गरेर लिने भनेको होइन, कागज यहीँ पास हुँदैन कागज।
बेलामा सिक्कीको गाउँमा काट्दाखेरि त्यो उसले भने जस्तो एक आना जग्गा रहन आयो र एक आना जग्गा चाहिँ त्यो फिता काट नहुने हुनाले आयोजनालाई नै पास गर्नु पर्दो रहेछ। त्यो हामीले नापीमा गएपछि हामीले नै पास गऱ्यौँ क्या, किनभने एक आना काट नकाटिने भएपछि त उसको त अब दुईवटा प्रक्रिया रहेछ क्या।
भोग चलन गर्न पनि पाएन।
नेपाल सरकारले अधिकरण गर्यो नि, नेपाल सरकारले अधिकरण गरेको चिजमा चाहिँ यो एक आना काटिँदो रहेछ, नेपाल सरकारले गरेको चाहिँ उसले सर्लक्क काट्ने रहेछ। हामी निजी आयोजनाहरूले हामीले निजीले किनेको हकमा चाहिँ यो एक आना नकाटिने रहेछ, त्यो चाहिँ हामीले किन्नै पर्छ, पाउँछ उसले।
तर त्यसको मौजत त पाउँछ नि बढी, हजुर
होइन त्यो एक आना पास भएर हाम्रै हुन्छ, उसले त्यो जम्मै जोडेर पैसा
यो चिज चाहिँ पहिला जग्गा धनीसँग क्लियर गरौँ, त्यसपछि मात्रै त्यसको क्षेत्रफल कति निर्धारण गर्ने भन्ने कुरो। त्यो गर्दाखेरि भोलिको दिनमा विवाद रहित हुन्छ। अहिले नै अब त्यस क्षेत्रफल हामी निर्धारण गऱ्यौँ, अनि भोलि चाहिँ जग्गा धनीले अर्को लफडा मचाइदियो भने त भोलि त समस्या समुदायलाई पनि आयोजनालाई पनि पर्ने। त्यही भएर त्यो पहिला चाहिँ जग्गा धनीसँग क्लियर गर्नु होला।
मैले एउटा कुरा थपेँ है यो विषयमा। भरत सरले भने जस्तो यो कार्यदल बनाइएको यस्तै टेक्निकल समस्याहरू केही हुन्छन् कि भनेर हुने समस्या नि एनालिसिस गर्नु पर्यो, समाधानको रिकमेन्डेसन त दिनु पऱ्यो नि कम्तीमा, समाधान दिन नसके पनि यस्तो यस्तो हुनसक्छ भनेर भनिन पऱ्यो होइन।
अँ कार्यदल हो हो
त्यसकै लागि पनि छलफल जरुरी छ राजनीति। तपाईँले भने जस्तो उहाँहरू कहाँ नपुगिकन कुरो टुङ्गिने त होइन, पक्का छ होइन। तर उहाँहरू कहाँ जाँदा पनि यस्तो यस्तो हुन्छ है तपाईँलाई भनेर भन्ने कुरा त लिएर जानु पऱ्यो नि। त्यसका लागि नि हामीले छलफल गर्नु त जरुरी नै छ भन्ने बुझ्छु म त।
मात्रै पनि हुँदैन होइन।
दर रेटलाई फिक्स गरेपछि त्यसपछि अनि कति राख्ने त्यसको रोडको भन्ने कुरोतिर लागौँ न।
लगभग जग्गा जाने धेरैजना आएका छन्, एक दुईजना नआएको होला। यसलाई किन लम्बे चौडीतिर जाने, सही उसमा चाहिँ
दर रेटलाई फिक्स गरौँ त्यस।
अहिले विवाद आउन सक्ने कुराहरू अहिले हामी छलफल गर्दैछौँ नि, त्यो विषयवस्तुलाई चाहिँ तपाईँको अब कार्यदलले नै अब जो जो जग्गा धनी छन् यहाँ अनुपस्थित हुने उहाँहरूलाई पनि यो विषयवस्तुमा अलिकता जानकारी गराउनु पर्यो होइन त।
जानकारी।
हुन्छ त्यो। ल
अनि नीतिगत कुराहरू पनि तपाईँको उहाँहरूलाई यस्तो हुने भन्ने कुरा पनि बुझाउनु पर्यो होइन। अनि अब के अरे कम्पनीले पनि अब अहिले जुन सडकको लागि चाहिँ लिने जग्गा छ नि, त्यो विषयवस्तुमा पनि तपाईँको जानकारी गराउनु पर्यो। त्यो जानकारी गराइसकेपछि अब उसको राय पनि त बुझ्ने ऊ हो, उसलाई त्यो समस्यालाई त समाधान गर्न सकिने भयो नि त।
पहिलो कुरो चाहिँ मौजातको कुरो मिलाउनु पर्यो। मौजातको कुरो मिलिसकेपछि उसको 10 मिटर परे नि पैसा पाउँछ, 2 मिटर परे नि पैसा पाउँछ, विवाद हुँदैन त्यो। त्यसरी चाहिँ जाँदा
यसो गरौँ न, त्यो मौजातको बारेमा जाउँ। क्षेत्रफलको बारेमा त तपाईँको कुनै ठाउँ 5 मिटर लिनु पर्दा, कुनै ठाउँ 4 मिटर, कुनै ठाउँ 4 बल भन्ने जग्गा छैन। द्वयम 3 4 भन्ने जग्गा छ होइन। त्यसको चाहिँ तपाईँको अहिले सरकारी रेट जस्तो सडकले नछोको, यसलाई त सडकले छोको भन्न मिलेन नि, किनभने तपाईँहरूले सडक खन्नु भयो र पो छोयो त होइन। जसले गर्दाखेरि त्यो चाहिँ अहिले लगभग त्यही हो 32-34को रेसियोमा छ सरकारी रेट। अब सरकारी रेटतिर जानुभन्दा पनि मिलेर जाउँ न, कम्पनीलाई पनि घाटा नहुने गरी र सम्बन्धित व्यक्तिलाई पनि मार नपर्ने गरी जानुपर्छ। नै प्रस्तुत गर्दाखेरि अब कम्पनीको तर्फबाट सरकारी रेटको डबल भन्ने कुरा आयो भनेपछि त्यसको मध्यमार्गी चाहिँ कहाँ हुन्छ, त्यसरी गएर
यो दुई भन्दै गर्दाखेरि हामीले धेरै लचकता अप्नाएर भनेको कि किन हामी पनि बुझ्ने प्राणी हो नि त, जस्तो कि हामीले पनि उपभोग गर्छौँ यो होइन, एउटा आवश्यकता कुरा भएको हिसाबले दुई एउटा पनि लचकता अप्नाएर भनेको। कुन मानेमा भन्दाखेरि नि तपाईँको हिजो यो शिवकुमारी भयो होइन त, देवीबहादुरको भयो, लालबहादुरको भयो, तिनीहरूको जग्गा किन्दै गर्दाखेरि त सडक त त्यहाँ पनि गुडेको छ तपाईँको। त्यो सडकको भाग काटेर तपाईँले त्यो रकम दिनुभएको होइन नि त, सडक त त्यही जग्गा हुँदै गएको छ, अनाको 3 लाखको दरमा भन्नुभयो नि त। कि त हिजो नै उनीहरूको पनि तपाईँको त्यो रोडको चाहिँ एरिया काटेर जग्गा किन्नु भएको भए होइन, मौजात दिनु भएन भन्ने हुन्थ्यो होइन त, हामीलाई पनि हुन्थ्यो नि त, मौजात बिना नै खन्नुभयो ल भन्ने, हामीले पनि दिनुपर्छ भन्ने हुन्थ्यो। उहाँहरूको त त्यो तपाईँको सडकको एरिया सबै किन्नु हो नि त। त्यसो भन्दै गर्दा त एकमुष्ट गयो। त्यही हिसाबले पनि अब ठिकै छ नि त, त्यति नै नबनाऊ भन्ने हिसाबले लचकता अप्नाएर दुई भनेको हो त, नत्र हामी तिनै दिनुपर्छ भनेर दाबी गर्न पनि त पाइयो नि त्यो हिसाबले त होइन। कि त हिजो त्यही सडककै भाग ठ्याक्कै काटेर हामीले सडकको भाग काटेर यति बनाएर यति किन्यो है भन्ने त त्यो छँदै छैन तपाईँहरूको होइन। अस्ति देव सरलाई पनि मैले त्यही भनेको, अनि त्यो भएको भए हामीलाई बोल्ने ठाउँ पनि हुँदैन थियो। त्यही हिसाबले ल ठिकै छ नि भनेर दुई अप्नाएको। अब तपाईँहरूकोबाट के छ अब सुनौँ।
होइन, हामीले त भनिहाल्यौँ। अब हामीले चाहिँ के भनेको थिएन, अब अधिकरण गर्दाखेरि विशेष गरी लगभग अब मुआब्जा दिने केसमा चाहिँ जनरल प्र्याक्टिस चाहिँ चलन चल्तीको रेट, हाम्रो गाउँघरमा चलेको रेट होइन, त्यस पछाडि सरकारी रेटलाई एउटा आधार मानेर अनि दिने सिस्टम त्यसरी गर्ने चलन छ। अब हामीले चाहिँ के गर्यौँ, अब हाम्रो मेरो प्रस्ताव चाहिँ अब मेरो भन्नाले अफिसियल हामीले छलफल गरेर गर्दाखेरि अब किन यहाँ कुरा गर्न आइसकेपछि हामी पनि ल एउटा तयारी गरेर आउनुपर्ने कुरा भएपछि हामीले चाहिँ उहाँहरूलाई त्यही अफिसमा चाहिँ अब भनौँ छलफलमा जति छ अहिले सरकारी रेट त्यसलाई चाहिँ डबल मानेर गरौँ भन्ने खालको एउटा प्रस्ताव आएको छ होइन।
सरकारी रेटमा अरू जग्गा नि सरकारी रेटमा किनेको छ भने त त्यो कुरो हामी मान्दछौँ।
अब सडक हो, अब यहाँ हामीले चाहिँ जस्तो अहिले सरले भन्नुभयो 34 होइन ल 35 सम्झ्यौँ, 35 भन्दा 70को कुरामा एउटा हामी आयौँ। अब यहाँहरूको 2 लाख रुपियाँ आयो, नमिल्ने नहुने रेट यहाँहरूले पनि गर्नुभएको छैन। हामीले हिजो हामीले सुरुङको लागि तिरेको पैसा यहाँहरूले तिर्नु भएको छ।
सरकारी रेट हाल्दाखेरि त त्यो मेन रोडलाई चाहिँ सरकारीमा पुग्छ होला, त्यसलाई त मिल्दैन नि।
अब मेन रोड सडक नेपाल सरकारलाई पास गरेर दिँदा यहाँहरूले पैसा लिनुभयो होला, के पैसा लिनुभयो त्यो थाहा छैन, त्यो बाटोमा पनि नजाउँ अहिले होइन। त्योभन्दा बढी त तिन गुणा बढी दिनु भनेको पनि अब साँच्चै नराम्रो दिए जस्तो त लाग्दैन मलाई होइन। अब यहाँहरूले नै ल्याउनुहोस् कुरा, अब त्योभन्दा त्यही भित्रमा बसेर एउटा टुङ्ग्याइदिउँ।
सरकारी रेटको सरकारी नै टुङ्गो लाग्थ्यो, यो विवादै हुँदैन थियो, अब प्राइभेट कम्पनीको अब यस्तो नमिल्दो रहेछ भन्ने पनि आफैले भन्नुभयो होइन।
आउँदैन थियो। भने देखाएँ त्यो।
अब त्यो प्राइभेटको कुरा गरिसकेपछि अब प्राइभेट हिसाबमा नै अब के अरे जग्गा धनीले पनि किनभने अब एउटा अब सहकार्य र सहमतिमा निकास निकालौँ त भन्दाखेरि अब उहाँहरूको पनि अनुपयुक्त जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर हजुर,
अब माग्न त अब जग्गा धनीले क्षतिपूर्ति अब सातकै चाहिँ किन्दाखेरि 3 लाख रोपनीमा किन्यो, अनि त्यही सातको चाहिँ मलाई के अरे सरकारी रेट किन भन्यो भने उसको त्यो तपाईँको राइटको कुरा हुन्छ। तर हामीले चाहिँ अब हामीले चाहिँ भन्ने कुरा के हो भन्दाखेरि अब त्यो चाहिँ परिस्थिति बस होइन, के भयो के भएन त्यतातिर जानुभन्दा पनि अब अहिलेको मध्यस्थता गरेर निकास निकाल्ने विषयवस्तुमा चाहिँ अब के अरे 3 लाख त अब जग्गा धनीले यहाँ बोल्नु भएन, 2 लाखै भन्नुभयो।
होइन हामीले त्यसमा बस्यौँ। हजुर हजुर हजुर, त्यति हो, त्यति हो सर।
अब त्यो 2 लाख चाहिँ ठिकै हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ, मैले भन्नुपर्दाखेरि।
खनेर कति नभक्केको जग्गा नि भक्केर गयो नि त कमाउने जग्गा पनि।
हाम्रो त त्यो 2 लाखको त हाम्रो खेती कमाइ नै आउने बेला भइसक्यो।
खेतीयोग्य जमिनमा नआउने जमिनमा पो नआउला, हाम्रो खेतीयोग्य जमिनमा त त्यसको त्यो 2 लाखको त खेती गइसक्यो हाम्रो।
त्यसपछि बाँकी रह्यो सडक हामी बोकेर लाँदैनौँ, सडक चाहिँ त्यसपछि यहाँ अब तपाईँहरूले उपभोग गर्ने हो भन्ने कुरा भयो नि। यो कुरा चाहिँ किनभने हरेक आयोजनाले हरेक यस्तै बाटो कुरा गर्छ। अनि हामीले पनि सोच्दाखेरि के व्यवहारिक रूपमा सोच्दा के लाग्छ भने हुन पनि हो, सडक हाम्रै घर अगाडि बनिरहेछ, भोलि त आयोजनाले अब आफ्नो हेडु अब त्यो जुन कार्यहरू सकेपछि त बाटो त उसले लाँदैन, बाटो आफै लागि हो भन्ने फिल्डमा गइन्छ। तर त्यो चिज चाहिँ के यदि थिएन भने त्यो जग्गा तल किन्दाखेरि चाहिँ रोपनीको अब 3 लाख 4 लाख 5 लाखको मूल्य तिरेर किन्दाखेरि आयोजना बन्ने स्थल चाहिँ किन्न सकिन्छ, तर त्यही जना ठाउँ चाहिँ अब बाटो चाहिँ अब त्यही चिजको लागि उपयुक्त हो नि त। अनि त्यो बाटो नै अब जाँदैन भने त्यहाँ चाहिँ कसरी बोकेर लाने कुरा त होइन नि। अनि सडक त आफ्नो लागि आवश्यक भएर हो, सडकको हिजो भोलिको दिनमा जनतालाई आवश्यक भएर खनिएको सडक होइन, त्यही भएर उसले त उचित मुआब्जा पाउनु पर्यो। यानि कि अघि नै साथीहरूले यहाँ भनेको सुने, अब अरूको जग्गा त्यही 3 लाखमा रोपनीको 3 लाखको दरले तपाईँहरूले पेमेन्ट गर्नुभएको छ, अब उहाँहरूले त 2 लाख माग्नु भएको छ, त्यसमा त अब त्यो कम्पनीले त्यसमा पनि फेरि अब बार्गेनिङ गर्ने त्यो पाटोतिर जाँदाखेरि चाहिँ त्यति उपयुक्त पनि लाग्दैन। अनि अर्को सरकारी रेट दर भाउमा दिने भन्ने कुरा, सरकारी दर रेट भाउमा दिने कुरा पनि तपाईँहरूले अब त्यो अरू जग्गाहरू पनि सरकारी दर रेट भाउमा किनेको भए त्यो पाटो नै अलग हुन्थ्यो, तर त्यो पनि होइन। अनि अर्को पाटो कुरो के, अर्को पाटो चाहिँ के चाहिँ हो भने अब यो आयोजनाले जुन बाटो बनाइसकेपछि बाटो त अब त्यो भोलि सरकारको नाममा पनि जान्छ आयोजना सकेपछि। अनि जुन तपाईँको आयोजना स्थल अहिले जुन अब हाम्रो ढोका खर्क अब यो आयोजनाले लिएको जुन जग्गाहरू छ नि त्यो जग्गा पनि त भोलि 30 वर्षपछि त सरकारको नाममा जान्छ। अनि भनेपछि आखिर त्यो बाटो र त्यो जग्गामा त फरक त होइन नि। भोलि के पिपुल्स इनर्जीले त्यो जग्गा पनि उसले त लिएर जाने होइन, त्यो आयोजनसँगै सरकारलाई बुझाउने भनेपछि यो बाटो र जग्गामा कुनै फरकपना छैन, किनभने एउटै मूल्य हुनुपर्ने हो। र तर जग्गा धनी साथीहरूले अब त्यसमा 1 लाख घटाएर त्यो 2 लाखमा झर्नुहुन्छ भने त त्यो त उहाँहरूको राइट्सको कुरा हो, हामीले यति नै लियो भनेर प्रेसर दिने कुरा पनि हुँदैन। अनि त्यो कुरामा तलमाथि गर्ने कुरा पनि अब छैन। यो अनि त्यो कुरा चाहिँ तपाईँहरूले अब क्लियर, किनभने त्यो एउटा मूल्य एकतिर अर्को मूल्य अर्कोतिर भयो भने भोलिको दिनमा फेरि त्यो पनि समस्याहरू निम्तिन सक्छ।
त्यतिभन्दा फेरि त्यो अर्को फेरि
त्यो चिज चाहिँ अब यसमै अब जग्गा धनीले त्यो मूल्यमा सहमति गर्छ भने त्यसमा सहमति गर्दाखेरि कुनै आपत्ति भएन।
अब ढुवानीको कुरामा नि अब घर बनाउने निर्माण कार्यको लागि चाहिँ उपभोग गरिएला ठिकै छ, त्यसो भनेर अब 2 लाखै भन्दाखेरि थोरै रकम हो तपाईँको 2 लाख भनेको हाम्रो लागि होइन, आफ्नो किपट थलो पो दिँदैछ त कुनै पनि एउटा कहाँबाट कहाँबाट आएको कम्पनीलाई होइन।
कति वर्ष कमाएर खाने हो नि, कति पुस्ता खाने हो, 1 वर्ष 2 वर्ष खाने होइन। कम्पनीले 5 वर्ष भोग चलन गरी छोडेर जान्छ भने त हाम्रो पुस्तौँ पुस्ता कमाएर खाने जमिन हो यो।
कम्पनीलाई त्यति आवश्यक छ भने यो जग्गा आवश्यक होइन, नत्र भने जग्गा चाहिँ किन किन्नु त? गोपीको जग्गा किन्दाखेरि उसले पैसा पाउँछ, त्यो कुन प्रायोजनको लागि किन्यो त्यो आफ्नो पाटो रह्यो, भोलि अर्को बहादुरले बेचोस् त्योसँग मतलब होइन। तर सडक त त्यो आयोजनाको लागि कति प्रायोरिटीमा पर्छ, कति इम्पोर्टेन्ट हो भन्ने कुरा यो पनि बुझ्नु पर्यो नि।
हाम्रो आमालाई चाहिँ बहुत लात मारेको हो।
अट्काएर अनि रमाछ रोड छ भनेर अरूको गाडी गुड्छ, धुलो धुलो खाछ है, धुलो धुवा।
7-8 वर्ष भयो रामेछापमा चाहिँ घर झिलिमिली बनाएर हामीलाई पुस्दै नपुसी, न रामेछापको सुरुङ जाने न केही नजाने, उता चाहिँ झिलिमिली उताको नेताहरूलाई समाएर दुनियाँ गएर कुरा गरायो। हामीलाई चाहिँ कोही पुछेन। खेती त हाम्रो छ नि, यहाँ सुरुङ त हाम्रो गएर खनाइलाउनु परेको छ नि। हाम्रो आमाको जनतालाई चाहिँ पुस्दै पुछेन। यहाँबाट सुरुङ खन्नु लागेको छ, जग्गाबारी कहाँ दिने, कसो गर्ने, अफिस कहाँ बनाउने, हामीलाई नपुछिकन आफू खुदै झिलिमिली गरेको छ।
दाजुभाइहरूले ऊ यहाँ माथिबाट कुला खनेर लिएर चैत वैशाखमा यो बारीमा हरियाली बनाउनुहुन्थ्यो। खिम्तीवनले पानी खनेर लगिसकेपछि हाम्रो ठाडो खोलामा मान्छेले खाने पानी छैन, वस्तु चरा चरुङ्गे वस्तुले खाने पानी त परे जाओस्, मान्छेले खाने पानी छैन। त्यो आइसकेपछि त्यो ठाउँ पनि त्यस्तै हुन्छ। भोलि हामीलाई कहाँ कहाँ कुन ठाउँमा लगेर राख्ने हो? आर्मी बोलाउनु हो, प्रहरीको जग्गा खन्नुभएको छ प्रहरी बोलाउनु हो, नेताहरूको जग्गा खन्नुभएको छ र नेताहरूको जग्गा खन्नुभएको छ र नेताहरू बोलाउनु हो। हामी उपभोक्तालाई, हामी गाउँको हामी जग्गा धनीहरूलाई तपाईँहरूले उपस्थिति गराउनु पर्ने हुन्छ।
आर्मीको पनि छोराछोरी पाल्नु
हामी कहाँ गएर कमाएर खाने? त्यति हो पुर्खौलीको। अनि हामी 1 वर्ष खाने होइन, तपाईँहरूले 5 वर्ष मात्रै भोग चलन गर्नुहुन्छ जानुहुन्छ। हाम्रो त छोरा नाति पनातिदेखि हाम्रो कति पुस्ता कमाएर खाने जमिन हो यो, हजारौँ हजारौँ पुस्ता कमाएर खाने जमिन हो यो। आज एक दिन 2 दिन 2 वर्ष 3 वर्ष कमाएर खाने जमिन होइन। नेताको बारीमा लगेर राख्ने कि हामीलाई आर्मी प्रहरी बोलाउनु हो, आर्मी प्रहरीको बारीमा लगेर राख्ने हो कि हामीलाई कम्पनीमा लगेर राख्ने हो कि
सही प्रश्न आयो उहाँबाट। अब यसको छलफल चाहिँ यहाँबाट नै गर्नु पर्यो। हामी कहाँ जाने त?
हामी कहाँ जाने?
अलि छलफल भएर त्यही अनुसार अब पहिलो कुरा सरकारी रेट भन्ने, त्यो भएन भने डबल भन्ने, त्यो भएन भने त्रिपलसम्म जाने भन्ने, त्यो कतै प्रिपेयर भएर आएको हो कि भन्ने जस्तो बुझेँ मैले।
भएर होइन भएको त्यो बुझेँ है। यदि तपाईँको के चाहिँ हो भने नि
अफिसियल कस्तो हो भने अब जाँदाखेरि कसरी जाने त भनेर छलफल त गर्नु पर्यो। म्याक्सिमम् कहाँसम्म पुग्न सकिन्छ त्यो पनि एउटा पठाएको भनेर पठाएको
होइन। यदि त्यो हो भने त तपाईँको यहाँको सम्बन्धित जग्गा धनीलाई त तपाईँको ल ठिक छ, तपाईँहरूले वडालाई जानकारी गराउनु भएको छ, वडाकोले त भन्नु पर्थ्यो नि त। अब यो के अरे सम्बन्धित जग्गा धनीसित योसम्म कुरा पुगेको छ भनेर।
भोलि सरकारको नाममा आदेश सर्वोच्चले के गरेको छ भने सडक खन्नु अगावै अब त्यो जग्गा धनीलाई मुआब्जा दिएपछि मात्रै सडक खन्नु भनेर आदेश गरेको छ। अब यो भएपछि सरकारको नाममा आदेश भएको कुरामा अब भोलि किनभने प्राइभेट कम्पनीलाई लागू हुन्छ, त्यो त सरकारको नाममा आदेश भएको कुरा, अब त्यो चाहिँ अब जग्गा धनीसँग मिलाउने कुरा हो। अनि भोलि एउटा जग्गा धनी अब एक आनाले बाटो छेक्यो, अब उसले 2 लाखले पनि मान्दिनँ भन्यो भने त अब तपाईँहरू त रोकिनु भयो। अनि त्यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै क्लियर गरेर अब त्यो जुन रेटहरू राख्नु भएको छ त्यो रेटमा फाइनल गर्दाखेरि बेटर होला। अनि यहाँ पनि मैले अघि नै भने सबै जग्गा धनीले चाहिँ 2 लाखमा पनि एग्री हो कि होइन त्यो पनि एउटा पाटो रह्यो। सहमति अब सहकार्य गरेर जाउँ भनेर परियोजनाले हामीसँग एउटा छलफल चलाउने, अनि लास्टमा फेरि किनभने एकतर्फी रूपले अब ब्लास्ट जस्तो चिजमा हिजो नै मैले कुरा राखेँ नि, सर त हुनुहुन्थ्यो नि, अब हिजो नै हामीले कुरा राख्दा हामी समुदायलाई सरोकार राख्ने, अब हामी संस्थागत रूपमा हामी सरोकार राखेका छौँ, संस्थागत रूपमा पनि हामीलाई यहाँको स्थानीयको हैसियतले हामीलाई कुनै जानकारी आएको छैन। त्यो भनेपछि भन्ने बेला चाहिँ सहकार्य र सहमति गरौँ अनि जाउँ भन्ने, अनि त्यो डिस्पोज गर्ने अब त्यो ब्लास्ट गर्ने जस्तो सेन्सिटिभ चिजमा पनि यहाँको जनतालाई अब सुसूचित गरिँदैन भने त्यो परियोजना चाहिँ अब त्यस्तो गर्दै गएपछि मान्छे अब त्यसप्रति अब शङ्का गर्ने ठाउँहरू त्यो मान्छेलाई अब त्यहीँ परियोजनाले त्यसरी दियो नि त, अनि त्यही भएर मान्छे सशङ्कित हुनु पनि स्वाभाविक पनि हो।
होइन त? उहाँहरूले ल उता 3 भयो, हामी 2 भन्यो भन्दाखेरि यता के भयो त, सरकारी रेटको दुना भयो। बढ्दै जाँदा घट्ने बढ्ने घट्ने बढ्ने अनि बिचमा टुङ्गिने त हुन्छ नि त,
होइन? यति कुरामा त एकछिन डिस्कस गर्दा पनि हुन्छ होला होइन? छैन जग्गासँग तपाईँहरू बसिदिनु भयो भने मिल्छ होला कि, मिल्नै पर्छ कि। अरू त 10,000 नमिलेको कुरा फेरि भोलि
होइन, 5-10 हजार रुपियाँ भने त हामीले अब भइगयो नि त, यति पैसा हामीले अध्यक्षज्यूहरूले तपाईँहरू समाज बसेर निर्णय गरेको कुरा हामीले स्वीकार्छौँ भनेर भनेकै छ।
अझै जानु
आज मिति 2078 4 महिना 3 गतेका दिन तामाकोसी गाउँपालिका वडा नम्बर 7 को अध्यक्ष श्री लेखबहादुर सुनवारको अध्यक्षतामा बसी तपसिलको निर्णयमा छलफल गरियो। तपसिल उपस्थितिहरू वडाध्यक्ष लेखबहादुर सुनवार, गोपाल बहादुर सुनवार, भरत मुखिया सुनवार, प्रदीप नेपाल, हरिशरण अधिकारी, राजेन्द्र सुनवार।
तामाकोसी गाउँपालिका वार्ड नम्बर 7 आबा स्थित परियोजना सञ्चालनको लागि कम्पनीले कमबारीदेखि खाल्टे सडक खण्ड सडकको क्षति गरेको जग्गा धनीहरूको जग्गाको मौजात प्रति रोपनी 1,60,000 अक्षय रुपी 1,60,000 रुपियाँ साउन महिनाभित्र जग्गा धनीलाई उपलब्ध गराउने निर्णय गरियो। साथै सडक खन्दा न्यूनतम 3 मिटरदेखि घुम्तीमा 7 मिटरसम्म सडक निर्माण गर्दा जग्गा धनीले विद्युत परियोजना सञ्चालन कम्पनीलाई कित्ताकाट गरी दिने निर्णय गरियो। घर घडेरीको विषयमा छलफल गर्दा प्रभावित घर घडेरी धनीको अमिनको सर्वे पश्चात मूल्याङ्कन गरी कार्यदल तथा स्थानीय बुद्धिजीवी समन्वय मूल्याङ्कन निर्धारण गर्ने निर्णय गरियो। सडक निर्माण गर्दा पहिरो गएको ठाउँमा सम्भावित संरक्षणको लागि आवश्यक ग्याबिन जाली कम्पनीले लगाउने नाली समेतको व्यवस्था गर्ने गराउने निर्णय गरियो। प्रस्ताव नम्बर 2 छलफल गर्दाखेरि हाल विद्युत परियोजना सञ्चालनको कर्पोरेट हाउस अफिस कार्यालय रामेछाप जिल्लामा रहेको तर परियोजना स्थल दाेलखा जिल्लामा रहेको हुँदा अफिस कार्यालय परियोजना सञ्चालन क्षेत्र तामाकोसी गाउँपालिका वार्ड नम्बर 7 हाबाको उपयुक्त ठाउँमा अफिस सञ्चालनका सम्पूर्ण आवश्यक भवनहरू विद्युत परियोजना सञ्चालक पिपुल्स इनर्जी लिमिटेडले यथाशीघ्र चाँडो निर्माण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 विविध विषयमा छलफल गर्दा जलविद्युत परियोजना सञ्चालन पिपुल्स इनर्जी लिमिटेड र सरकारवाला बीच विगत दिनमा प्रभावित वडालाई परियोजना सम्पन्न भएपछि प्राप्त हुने लाभांश बेनिफिट सेयरको बारे परियोजना सञ्चालक कम्पनी बोर्ड बैठकमा छलफल प्रक्रियामा भएकोले निर्माण पश्चात निर्णय पश्चात कार्यान्वयन गर्ने।
कार्यक्रममा सम्बन्धित निकाय, वडा प्रमुख, सङ्घर्ष समिति, जनप्रतिनिधि, सरोकारवाला र जग्गाधनीहरूबीच छलफल गरी विभिन्न विषयमा माइनोट बनाएर हस्ताक्षर गर्दै कार्यक्रम सकिएको थियो। प्रिय मित्रहरू, अन्त्यमा कमी कमजोरीहरूका लागि सल्लाह सुझावको आशा राख्दै बिदा हुन्छु। हवस् त, नमस्ते।